6-3 छ स्कोर चाहिँ यति बेला।
राम्रो प्लेसिङ गर्दै साउनेले पनि आफ्नो खातामा अङ्क जोड्दै 4 बनाएको छ भने म्याग्दी जिमीको 6, 4-6।
दिपज्योति युवा क्लब म्याग्दी चाहिँ पाहुना टिम हो भने यहाँनिर चाहिँ साउने यहीँको आयोजक टिम हो र पनि गम्सा गम्सा एकदमै मारामारी भइरहेको छ।
प्रतापसँगै म्याग्दी जिमाले पनि आफ्नो खातामा अङ्क जोड्दै 7 बनाएको छ भने साउनेको 4, 7-4।
टेक्निक जर्सी नम्बर 8ले टेक्निक लगाउँदै गाउट फालेर नम्बर जोडे। 7-4 छ।
राम्रो स्पाइक गर्दै साउनेले पनि आफ्नो खातामा अङ्क जोड्दै 5 बनाएको छ भने म्याग्दी जिमीको 7, 5-7।
ओ साउनेमा त राम्रो क्विक स्पाइक गरेर एकदमै बडीमै लागेको छ र पोइन्ट पनि लिए। नम्बर 5-7। के भइरहेको छ? दन्दै दलेको, दन्दै दलेको, यस्तो मारामारी भइरहेको छ नि।
राम्रो स्पाइकसँगै म्याग्दी जिमाले आफ्नो खातामा अङ्क जोड्दै 8 पुर्याएको छ भने साउनेको 5, 8-5।
ल ग्राउन्ड पनि चेन्ज भइसकेको छ है, ग्राउन्ड चेन्ज।
दर्शकवृन्दहरू एकदमै खेल प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
आमा कस्तो राम्रो भइरहेको छ खेल चाहिँ।
कृपया तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ यस खेललाई अवलोकन गरिदिनु होला।
बल पनि एकदम मजा खेल भइरहेको छ। 5 अन्तिम गेम हो यो चाहिँ। एकदमै एकदमै मुटु ढुकढुक पार्ने खालको गेम भइरहेको छ। आहा, यस्तो तातेको छ, हिलो चाहिँ तातेको छ। नेपालो दिपज्योति युवा क्लब रुमाको, रुमा म्याग्दीको र कन्ट्रोल। ओइ ओहो, कन्ट्रोल गरेको, रुमाले कन्ट्रोल गरेको अवस्था। ओ बचाउ बचाउ चाहिँ। ओ अझै पनि कन्ट्रोल छ, कन्ट्रोल छ है। रुमा म्याग्दीबाट कन्ट्रोल छ, अझै पनि हिलोमा पनि कन्ट्रोल भइरहेको अवस्था छ। ओइ ओ
बल आउट हुन पुग्यो, जसको फाइदा दिपज्योति युवा क्लब जेमा म्याग्दीलाई। जेमा म्याग्दीको 9 छ भने साउने मेलाको 5, 9-5।
आहा, कस्तो राम्रो गेम भइरहेको छ यहाँनिर चाहिँ। 9-5 स्कोर चाहिँ सर्भिस रुमाबाट।
बल आउट हुन पुग्यो, जसको फाइदा साउनेलाई। साउनेको 6 छ भने दिपज्योति युवा क्लब
साउनेले कन्ट्रोल गरेको छ है, बल कन्ट्रोल गरेको छ। ओहो, अझै पनि कन्ट्रोल साउनेबाट। ओइ चान्स छ अहिले। अहिले म्याग्दीको हातमा बल। ओ स्पाइक चाहिँ कन्ट्रोल।
बल आउट हुन पुग्यो, जसको फाइदा साउनेलाई। साउनेको 7 छ भने म्याग्दी जिमाको 9, 7-9।
यहाँनिर दर्शक वृन्द हेर्न सकिन्छ हामीले।
Count official time at ball Myagdi Jema.
Score 10-7 छ है, यति बेला 10-7 छ। ओ क्या कन्ट्रोल म्याग्दीबाट।
बल कट्न सकेन, फाइदा दिपज्योति युवा क्लब रुम सरी जेमा म्याग्दीलाई। जेमा म्याग्दीको 11 छ भने साउने मेलाको 7। Official time by Saune Yuwa club.
time up. Score चाहिँ 11-7। अझै चान्स छ यति बेला म्याग्दीलाई। म्याग्दीको कन्ट्रोल अझै। ल अहिले हिलोमा आएको छ। अझै पनि कन्ट्रोल म्याग्दीबाट। अझै अब चान्स छ हिलोलाई। ओ अझै पनि बचाउ भइरहेको छ तर
बल कट्न सकेन, फाइदा दिपज्योति युवा क्लब म्याग्दी जेमालाई। म्याग्दी जेमाको 12 छ भने साउने मेलाको 7, 12-7।
यहाँ चाहिँ फर्स्ट एड लिन गइरहेका छन् साउनेका खेलाडीहरूले। त्यहाँनिर एकदमै एक्सिडेन्टले भइरहेको थियो नि त, त्यही भएर स्कोर हेर्दाखेरि 12-8 छ क्या अरे सायदै। मित्रहरू जोसिलो तरिकाले ग्राउन्ड प्रवेश गर्दै गरेको अवस्था र यहाँनिर चाहिँ सर्भिस गर्दै हुनुहुन्छ म्याग्दीका खेलाडी मित्रहरू। म्याग्दीबाट सर्भिस आउँदैछ। 12-7 छ स्कोर चाहिँ। साउनेले राम्रो काम गर्नको देखिन्छ। अझै पनि कन्ट्रोल साउनेको। अहिले म्याग्दीमा।
स्पाइकसँगै दिपज्योति युवा क्लब म्याग्दी जिम्माले पनि आफ्नो खातामा अङ्क जोड्दै 13 बनाएको छ भने साउनेको 7, 13-7।
आउट।
स्पाइक आउट हुन पुग्यो, जसको फाइदा साउनेलाई, साउनेको 8 छ भने पर्फेक्ट स्पाइकसँगै म्याग्दी जिम्माले आफ्नो खातामा अङ्क जोड्दै 14 बनाएको छ भने साउनेको 8, 14-8।
लास्ट पोइन्ट है, लास्ट पोइन्ट म्याग्दीको लागि लास्ट पोइन्ट। एकदम इजी तरिकाले 5 गेम खेल्यो भने इजी तरिकाले खेल्यो।
ब्लकिङ हुँदै म्याग्दी जिम्माले आफ्नो खातामा 15 अङ्क जोड्दै यस 2083को अन्डर 20को विजेता बन्न सफल भएको छ। उहाँहरूलाई धेरै धेरै शुभकामना र बधाई पनि दिन चाहन्छु र उपविजेता टिमलाई पनि शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा तपाईँहरूले पनि यस्तै राम्रो खेल प्रदर्शन गर्नुहुनेछ भन्ने आशाका साथ अबको समयमा साङ्गीतिक माहौल जम्नेछ। धन्यवाद।
अब भने सकिएको छ।